यहाँको यो प्रदेशमा हाम्रो समस्याहरू के छन् त्यो कुरामा चाहिँ हामीले बढी ध्यान दिनुपर्छ भन्ने जस्तो लाग्छ। यहाँ चाहिँ एउटा नागरिक समाज कुनै नेकपाका, कुनै चाहिँ काङ्ग्रेसका, कुनै अन्य का देखिन्छ कि उहाँहरूको भूमिका त्यस्तो खालको बढी देखिन्छ। त्यही भएर चाहिँ यसलाई हामीले नागरिक समाजलाई चाहिँ एउटा घनीभूत तरिकाले चाहिँ बुझ्न जरुरी छ र चाहिँ यहाँको समस्याहरूलाई, यहाँको चाहिँ जुन समुदाय अर्थात् यहाँको पिछडा वर्गको समस्याहरूलाई हामीले चाहिँ अगाडि लान जरुरी छ। जस्तै कुनै एउटा समस्यालाई उजागर कुनै नागरिक समाजले एउटा समूहले गर्छ भने अर्को नागरिक समाजकै यस्ता ग्रुपहरू हुन्छ, ग्रुपहरू छन् भनौँ, उहाँहरू चाहिँ त्यसलाई चाहिँ सहयोग गरेको अवस्था देखिन्न। त्यही भएर चाहिँ एउटा ग्रुप भएको अथवा समूह भएको बढी देखिन्छ। त्यही भएर यसलाई एउटा बृहत् तरिकाले बुझ्न एकदम जरुरी छ।
विभिन्न राजनीतिक दलसँग आबद्ध देखिन्छ अथवा बुझिन्छ समाजमा, ए फलानु मान्छेहरू फलानु दलको पदमा वा फलानु दलको मान्छे हुनुहुन्छ र त्यो मान्छेले जे गरे पनि त्यो फलानु दलको कुरो गर्यो होला भनेर बुझिने चलन छ समाजमा। हो, यसो हो भने आखिर यी मान्छे नागरिक समाजका पनि मान्छे त अब मेरो सरलाई चाहिँ जिज्ञासा चाहिँ कहाँदेखि कहाँसम्म चाहिँ त्यो मान्छे त्यो दलको मान्छे हुन्छ, कुन बिन्दुदेखि चाहिँ त्यो मान्छे चाहिँ एउटा नागरिक समाजको अथवा नागरिक अभियन्ता, नागरिक चरित्र, नागरिक समाजको चरित्र बोकेको मान्छे हुन्छ, अथवा यो दुईटाको ब्यालेन्स कसरी हुन्छ सर समाजमा?
कानुन बनाउने कुरामा कमसेकम हामीलाई एकचोटि सल्लाह त मागिनु पर्थ्यो। नागरिकहरूसँग सल्लाह नगरिकन हाम्रो प्रदेशको कानुनहरू बन्यो भने भोलि कस्तो कानुनहरू बाहिर आउँछ। र अहिले हाम्रो प्रदेशलाई हामीले सपोर्ट गर्ने थुप्रै, नागरिक समाजले सहयोग गर्ने थुप्रै कुराहरू छन्। जस्तो सीमा विवादको कुरा निकै चर्केर आएको छ, उच्च अदालतको कुरा मैले भनि नै हालेँ होइन, प्रदेश र स्थानीय सरकारको विवाद चर्केको छ, त्यसपछि आएर जनप्रतिनिधि र जनता बिचको विवादहरू भइरहेको छ र अखण्डको आन्दोलनले अलिकति भित्रभित्रै धमिलो धमिलो तरिकाले केही कुरा निम्त्याउन अझै केही कुरा बाँकी छ। यी थुप्रै कुरामा हामी नागरिक सङ्गठन सङ्गठित भएर हाम्रो सरकारलाई, हाम्रो प्रदेशलाई हामीले सहयोग गर्नुपर्ने थियो।
भारत सरकारको दबावमा नेपालले चाहिँ अब त्यो विषादी चाहिँ परीक्षण नगर्ने र त्यो त्यत्तिकै त्यसलाई भित्र्याउने भन्ने कुराहरू आएको छ। अब त्यसमा हाम्रो नागरिक समाजको भूमिका के रहने र राज्यले या चाहिँ सरकारले त्यसलाई कस्तो किसिमले हेर्छ, सुदूरपश्चिमको हकमा कुरा गर्छु म, र यहाँ चाहिँ त्यसलाई चाहिँ के किसिमले कुन किसिमले चाहिँ हामीले त्यसलाई समाधान गर्न सक्छौँ या चाहिँ नागरिक समाजले अब त्यहाँबाट भित्रिएका ती विषादीयुक्त फलफुल खानेकुराहरूलाई चाहिँ हामीले बहिष्कार गर्ने हो कि नागरिक समाजले कुन किसिमको भूमिका हामीले खेल्न सक्छौँ, एउटा त्यो कुरा। र अर्को कुरा चाहिँ अब भ्रूणमा छोरीहरू धेरै मरेका छन्, त्यो चाहिँ सुदूरपश्चिममा बढी व्यापक रूपमा भएको जस्तो लाग्छ मलाई। म महिला स्वास्थ्य स्वयंसेविका पनि हो र त्यस कारणले गर्दाखेरि मैले देखेको चाहिँ भ्रूण हत्या चाहिँ सुदूरपश्चिममा अन्य क्षेत्रभन्दा पनि एकदमै बढी रूपमा बढेको जस्तो लाग्छ।
कसका पक्षमा राजनीति गर्छु त भन्दाखेरि जो भोका छन्, जो निमुखा छन्, जो जनताले खान पाएका छन्, जसको एक्सेस छैन, जसको सूचनामा एक्सेस छैन, जसको स्रोतमा एक्सेस छैन, त्यसका लागि हामी राजनीति गर्छौँ। यो हाम्रो धर्म पनि हो, हामी गरिआएका पनि छौँ र हामीले दलको राजनीति गर्ने होइन। यो हिजोदेखिको मान्यता पनि हो, हिजोदेखिको चलिआएको कुरा पनि हो। र मैले यहाँ एउटा दुईवटा कुरा जोड्न के खोजेको छु भन्दाखेरि हामीले यो सङ्घीयता कार्यान्वयन गर्नका लागि सुदूरपश्चिममा के सहयोग गर्न सक्छौँ भन्ने कुराहरू हामी बढी जोड दिन जरुरी छ जस्तो छ।
न्युजमा आएअनुसार राजदूतले एउटा परिपत्रको आधारमा फेरि फिर्ता लियो भन्ने कुरा छ। यो वास्तवमा यो हाम्रो लागि एक किसिमको चाहिँ राम्रो सन्देश पनि होइन। र यसको लागि एउटै मात्र कुरा के छ भन्दाखेरि पब्लिकलाई अब कसरी अवेरनेस गर्ने। अब तपाईँको चाहिँ त्यो तरकारी त तपाईँको चाहिँ तपाईँ व्यापारी मार्फत आउने हो नि त, व्यापारीको तरकारी हामीले खाने हो। अब हामीले आफ्ना खेतगराहरूलाई चाहिँ हामीले हराभरा गरौँ, हाम्रा आला कान्लेहरूलाई हराभरा गरौँ र आफूले खाने कमसेकम तरकारी पनि हामीले आफै उत्पादन गऱ्यो भने व्यापारीले त तरकारी ल्याउँदैन नि। त्यो रणनीतिका साथ अब हामीले जानुपर्छ। यसको लागि पनि नागरिक समाजले खबरदारी गर्नुपर्छ।
चुनौती के हो भने मेरा दाजुहरू मन्त्री हुनुभएको छ अथवा सरकारमा हुनुहुन्छ, भाइहरूले केही पाउँछौँ, बहिनीहरूले केही पाउँछौँ भनेर हामी नागरिक दायित्वबाट च्युत भएर बसेका छौँ। नागरिकको सबैभन्दा ठुलो कर्तव्य राज्यप्रति हो, दलप्रति होइन। सेकेन्ड्री तपाईँको जनप्रतिनिधिप्रति हो। फर्चुनेटली अनफर्चुनेटली दलीय व्यवस्थामा भएको हुनाले कतै कतै हामीहरू बाँधिन्छौँ। त्यसकारण यसमा कुनै दुविधा लिन पर्दैन।
प्रोफेसन गर्ने मान्छे पोलिटिकल बन्न थाले। नेपालको समस्या यही हो। अधिकार कर्मीहरू राजनीतिकर्मी बन्न थाले, राजनीतिक कर्मीहरू अधिकार कर्मी बन्न थाले। नेपालको समस्या यही हो। अधिकार कर्मीले अधिकार कर्मी माथि बन्ने हो, राजनीतिकर्मी बन्ने होइन। मित्रहरू, पोलिटिसियनले प्रोफेसनल बन्ने होइन, पोलिटिकल मान्छेले पोलिटिकल बन्ने हो।
प्रोफेसनल बन्ने, कमाउनतिर जाने होइन। अनि कमाउने मान्छेले राज गर्छु म, शासन गर्छु भन्ने होइन। यो इथिक्समा हामी बस्यौँ भने नेपाल बन्छ। यो इथिक्सको प्यारामिटरलाई, यो पेरिफेरीलाई हामीले क्रस गरेर गयौँ भने नेपाल बन्दैन।